हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। केसीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब अमेरिकाले भन्यो एमसीसी तत्काल पारित गर, होइन भने हामी चुप लागेर बस्दैनौँ। अब तपाईँहरू के गर्नुहुन्छ?
अब उनीहरूले दिएको कलो नखाएर चुप लाएर बस्दैनन् भने हामीलाई के गर्न सक्छन् त उनीहरूले?
उनीहरूले भनेका छन् पारित हुनै पर्छ, अब हामी ब्याक हुँदैनौँ हामीले दिएको मितिमा।
त्यो जायज कुरा हो त? तपाईँलाई सोध्छु मैले।
होइन, अमेरिकाले भनिसक्यो नि, उनीहरूले दबाब दिइसके, देशका प्रधानमन्त्रीलाई फोन गरेका छन्, प्रचण्डलाई, केपी शर्मा ओलीलाई, अमेरिकन राजदूतले माधव कुमार नेपाल लगायत सबै नेताहरूलाई भेट्नु भएको छ र भन्नुभएको छ पारित गराउनुहोस्, अब हामी चुप लागेर बस्दैनौँ।
ए
अमेरिकाको सक्रियता बढ्यो, मन्त्रीदेखि राजदूतसम्म सक्रिय भए एमसीसी पारित गराउनुको लागि।
अमेरिकाले जति जति चाहिँ दबाब दिन्छ उति उति त्यसमा चाहिँ नि त्यसको चाहिँ असर नेपाली जनतामा नि पर्छ। त्यो चाहिँ गलत छ, त्यो चाहिँ एमसीसी। त्यसो हुनाले नेपाली जनताले त्यसलाई कुनै पनि मूल्यमा कुनै पनि हालतमा स्वीकार्न हुन्न भन्ने कुरा अमेरिकाको दबाबबाट झन् प्रष्ट भएको छ।
होइन, एमसीसी अनुमोदन नभए नेपाल नीतिमा पनि हामी पुनर्विचार गर्छौँ भनेर अमेरिकाले भनिसक्यो।
के अरे?
पुनर्विचार गर्ने रे अहिलेको नीतिमा पनि अमेरिकाले।
होइन, उसको खुसी हो नि। अब नेपाललाई चाट्नुपर्छ, उसले नेपाललाई प्रयोग गर्नुपर्छ र उसका बाफ बहिरी साध्नलाई नेपाललाई प्रयोग गर्नुपर्छ भन्ने नेपाली जनताको कहाँ छ र माग? उसले विचार गर्न सक्छ, हामीले पनि विचार गर्ने हो।
तर प्रधानमन्त्रीले भनिसक्नुभयो, शेरबहादुर देउवाले, सरकार प्रतिबद्ध छ, हाम्रो पार्टीमा अनुमोदन गर्ने बारे समस्या छैन, गठबन्धनमा पनि सहमतिको प्रयास भइरहेको छ र प्रचण्ड र माधव कुमार नेपाल र चित्रबहादुर केसीलाई म मनाउँछु भन्नुभएको छ।
अब अरूलाई उहाँले के गर्नुहुन्छ, अब त्यो मैले अरूको जिम्मा लिने कुरा भएन। राष्ट्रिय जनमोर्चा चाहिँ सहमत छैन।
राष्ट्रिय जनमोर्चा सहमत छैन,
उहाँले राष्ट्रिय जनमोर्चालाई चाहिँ मनाउन सक्नुहुन्न, यो कुरा नेपाली जनताले थाहा पाए हुन्छ।
किन तपाईँहरूलाई मनाउन नसक्ने उहाँले?
यसबारेमा त धेरै कुरा भइसक्यो नि। त्यो एमसीसी को बारेमा, त्यो एमसीसी भित्र के के छ कुराहरू, त्यो त नेपाली जनताका बीचमा चाहिँ नि धेरै छलफल भयो, धेरै बहस भयो। गुण भनेर चिनिसकेपछि त्यो कोट्याइरहनु पर्छ र त्यो थाहा भइसक्यो सबैलाई। यो चाहिँ नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतासित जोडिएको कुरा हो। यो नेपालको प्रगति भन्दा पनि तपाईँको चाहिँ नि नेपाललाई इन्डो पेसिफिक रणनीतिभित्र सामेल गर्ने योजनाका साथ यो आएको छ। त्यसो भएर आर्थिक सहायता लिनेले चाहिँ लिएन भने तिमीहरूलाई खबरदार, नलिएर सुख पाउनु भनेर अब त्यही अमेरिकन अब कति जिम्मेवार मन्त्रीहरूले, एमसीसीका पदाधिकारीहरूले यो बल गर्नुको पछाडि त झन् यो नाङ्गो रूपमा आयो त यसको रहस्य छ, यसमा अमेरिकाको स्वार्थ लुकेको छ, नेपाललाई चाहिँ बेकुफ बनाउन चाहिँ कोसिस गरिरहेछ। त्यसकारण नेपाली जनताले बुझिसके, धेरै बुझिसके। कमसेकम अमेरिकाले यो दिँदाखेरि बारम्बार यहाँ आउने धम्काउने नेताहरूलाई तिमीहरूले लिन्छौ भने ल्याओ, नत्र भने चाहिँ भनेको हिसाबले झन् नेपालीमाथि हेपेको, नेपाल राष्ट्रलाई हेपेको, यहाँका चाहिँ राष्ट्रको नेतृत्व गर्ने नेताहरूलाई चाहिँ दबाएको हेपेको कुरा त प्रष्ट भयो नि। त्यो नेपाली जनतामाथि त्यस खालको चाहिँ धम्की, त्यस खालको उसले चाहिँ नेपाली जनता डराउन्नन्।
होइन, गठबन्धनभित्र टुटफुट हुने भयो नि त। अब भत्ताबुङ्ग भयो, लथालिङ्ग भयो गठबन्धन। हिजो शेरबहादुर देउवाले प्रचण्ड र माधव कुमार नेपाललाई भन्नुभयो तपाईँहरू एमसीसी पारित गर्न लाग्नुहोस्, होइन भने मैले अर्को किसिमको रणनीति बनाउनु पर्छ, केपी शर्मा ओलीसँग म कुराकानी गर्छु भनेर त उहाँले त भनिसक्नुभयो त।
अब त्यो उहाँले भन्ने कुरा बेग्लै हो। यो गठबन्धन चाहिँ एमसीसी पारित गर्न होइन। गठबन्धनको न्यूनतम कार्यक्रममा एमसीसी चाहिँ पारित गर्ने भन्ने पनि छैन। त्यस कारणले हामीले गठबन्धनले जुन न्यूनतम कार्यक्रममा हामी छ त्यस अन्तर्गत जाने हो। प्रतिगमनका विरुद्धमा लड्नको लागि विशेष परिस्थितिमा यो गठबन्धन बने हो। त्यस कारणले हाम्रो पार्टीको बीचमा नेपाली काङ्ग्रेस लगायतका अरू पार्टीका बीचमा नि विगतमा हाम्रा कैयौँ तितातिर अनुभवहरू छन्। हामीहरूमा कैयौँ कुरामा विमति छ, असहमति। त्यसको बावजुद पनि हामीले अब यो संसद चल्नै नदिने, बारम्बार संसद भत्काइरहने र मुलुकलाई चाहिँ प्रतिगमनमा लाने तड्काहरू खतरा देखिएपछि हामीहरूको बीचमा चाहिँ विभिन्न विषयमा भिन्न मत भए पनि प्रतिगमनको विरुद्धमा लड्नको लागि बनेको यो गठबन्धन हो। यो गठबन्धनलाई अहिले भर्खरै भत्काउनु पर्छ। अमेरिकाको चाहना पुरा नभएपछि यो गठबन्धनलाई अमेरिकनहरूको चाहिँ शिकार बनाउनु पर्छ भन्ने मलाई लाग्दैन। त्यही पनि सबैको सहमतिमा बनेको चाहिँ गठबन्धन हो। त्यस कारणले त्यो गठबन्धनबाट हट्ने सबैलाई अधिकार छ र प्रतिगमनलाई पराजित गर्नको लागि यो गठबन्धन हट्न हुँदैन, पहिले भर्खरै विघटन हुन हुँदैन भन्ने चाहिँ राष्ट्रिय जनमोर्चाको मत हो।
होइन, तपाईँको मत छ, तर पनि प्रधानमन्त्रीको भनाइ छ मेरो लागि छ नि एमसीसी भनेको जीवन मरण हो, एमसीसीलाई मैले पारित गराउनै पर्छ।
होइन, उहाँले त्यो भनिरहनु भएको छ, तपाईँले भन्नुभन्दा पनि मैले पनि उहाँको कुरा बुझिरहेको छु। त्यस कारणले एमसीसी यो गठबन्धनको प्राथमिकतामा परेन र एमसीसीको बारेमा गठबन्धन बन्ने बेला त्यस्तो सहमति भएको नि होइन। सबै कुरा चाहिँ नि अब सहमति हुन्थ्यो भने त हामी एउटै पार्टीमा हुन्थ्यौँ। जुन कुरामा चाहिँ असहमति छ त्यो विषयमा चाहिँ सङ्घर्ष गर्नलाई, प्रतिगमनको विरुद्धमा लड्नको लागि बनेको गठबन्धन हो। प्रतिगमन अहिले पनि खतरा कायमै छ। त्यस कारणले त्यो प्रतिगमनलाई चाहिँ पराजित गर्नको लागि अहिले पनि गठबन्धनको आवश्यकता छ भन्ने कुरा हो। सबैको सहमतिमा बनेको गठबन्धन हो। कसैका रहरले कसैका करले गठबन्धन भत्कने र गठबन्धन रहने कुरा भएन।
तर पनि त आजको दिनमा अहिलेको अवस्थामा देशको राजनीतिको कुरा गर्दाखेरि पाँच दलीय गठबन्धनको कुरा गर्दाखेरि केपी शर्मा ओली सफल हुने भयो नि त। केपी शर्मा ओलीले भन्नुभएको छ एमसीसीको बारेमा जब गठबन्धन फुटेर आउँछ, जब प्रचण्ड र माधव कुमार नेपाल गठबन्धन बाहिरिनुहुन्छ म साथ दिन्छु, पारित गराइदिन्छु एमसीसी भनेर उहाँले भनिसक्नु।
त्यसबाट ओलीजीको नीति पनि त थाहा भयो नि। उहाँले वर्षौँसम्म चाहिँ अब संसद विघटन गर्ने, संसद चल्न नदिनेको पछाडि उहाँले नि एमसीसी पारित गर्न पहिले कोसिस गर्नुभएको थियो। अहिले पनि त्यही एमसीसी पारित गर्ने सम्भावना भयो भने अब संसदलाई पनि चल्न दिने भनेपछि त उहाँको नीति पनि प्रष्ट भयो नि त। त्यस भएर नेपाली जनताले बुझे नि, 6-7 महिनासम्म चाहिँ स्थानीय अब सर्वदलीय बैठक बोलाउँदाखेरि संसद चाहिँ खुलाउन सर्वदलीय बैठक बोलाउँदा प्रधानमन्त्रीले बोलाउँदा नआउने, अमेरिकालाई चाहियो चाहिँ एमसीसी पारित गराउनु पर्यो भने उहाँ चाहिँ मन्जुर हुने र अमेरिकाले नि तपाईँ चाहिँ ओलीजी र शेरबहादुरलाई जुट मिलाएर आफ्नो चाहिँ उद्देश्य पुरा गर्छ भन्ने यो शङ्का नेपाली जनतालाई थाहा गरिराखेका छन्। त्यस हुनाले ओलीजीले त्यो स्थितिमा पुग्नुभयो भने त नेपाली जनताको अन्दाज, नेपाली जनताको अड्कल त चाहिँ पुरा भयो त।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि अमेरिकाले के भनेको छ भन्दाखेरि पास नभई चिनिया स्वार्थ कारक हामी ठान्छौँ र चीनले दबाब दिएको कुरा हामीसँग धेरै इतिवृत्तान्त र प्रमाणहरू छ भनेर उहाँले बताउनु भएको छ।
चीन र उनीहरूको बिचमा चाहिँ मतभेद होला, झगडा होला, स्वार्थ होला। हाम्रो आफ्नो नेपालको स्वार्थ, नेपालको सार्वभौमता र अखण्डतासित हाम्रो स्वार्थ छ। चीनले उक्साएर, भारतले उक्साएर हामीले चाहिँ उहिलेदेखिको जुन हाम्रो नेपालको परराष्ट्र नीति छ, स्वतन्त्र परराष्ट्र नीति, कसैले भड्काएर, कसैले सम्झाएर, कसैले उ गरेर त्यस्तो हुन्छ भन्ने कुरा त तर्कहीन कुरा हो, झुट कुरा हो। त म चाहिँ चीनलाई के खाँचो? अमेरिकाले हामीलाई दिने एमसीसी चाहिँ लिने कि नलिने, एमसीसीमा कति त्यसको सकारात्मक पक्ष छ, कति नकारात्मक पक्ष छ, त्यो लिन हुन्छ हुन्न। त्यसो भए भने त हामी स्वतन्त्र छौँ। त्यो चाइनालाई के सरकार, चाइनासँग पनि हाम्रा समस्याहरू होलान्। त्यस हुनाले यो सब बनावटी कुरा हो, त्यो घटिया कुरा हो। यो चाइनाले हामीलाई चाहिँ एमसीसीको विरोध गरेर कहिले भन्यो, कसरी भन्यो, कहाँ भन्यो, अरूहरूलाई भने भए म थाहा छैन। हामीसँग त त्यो कुनै सङ्केतै छैन। हामीले त स्वतन्त्र रूपले चाहिँ नि
होइन, तपाईँहरूले चीनको चाहना अनुसार काम गरिरहनु भएको छ र एमसीसीको विरोध गरिरहनु भएको छ अरे।
सब झुटको कुरा हो, यो अनर्थक कुरा हो, गलत कुरा हो।
होइन, अमेरिकन विदेश सहायक मन्त्री डोनाल्ड लुले भनिसक्नुभयो।
कहिले पनि होइन। उनीहरूले त तपाईँको चाहिँ नि इन्डो पेसिफिक रणनीतिको यो अभिन्न अङ्ग हो। यो 17 पछि यो चाहिँ इन्डो पेसिफिक रणनीतिको अङ्ग भयो, यो चाहिँ एमसीसी भएर उनीहरूले भन्ने। अनि यहाँ नेपालका शासकहरूले, नेपालका नेताहरूले हुँदै होइन भनेर भनिरहेका छन्। यो विशुद्ध अनुदान उनीहरूले, अमेरिकनहरूले भन्ने यो अनुदान हो भन्ने, नेपालका शासकहरूले भन्ने यो अनुदान होइन, यो चाहिँ लगानी होइन अमेरिकाको, यो त अनुदान पो भनेर वकालत गरिरहेका छन्। कति फरक छ। त्यसले गर्दा त झन् नेपाली जनताले चाहिँ बुझे त तपाईँ चाहिँ एमसीसीको पोल खुल्यो त।
Thank you so much चित्रबहादुर केसी, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
Thank you so much.